व्यवसायीहरूको पहिलो गुनासो करसँग जोडिएको छ। तीन तहको सरकार गठन भएपछि करको चर्को मारबाट व्यवसायी गुज्रिनु परेको उनीहरूको आरोप छ। त्यस्तै सामाजिक सुरक्षा कोषप्रति निजी क्षेत्र सहमत हुन सकिरहेको छैन। सुरुवातमा अर्थको जिम्मेवारी सम्हाल्न खतिवडा आउँदा व्यवसायीहरू उत्साहित थिए। अर्थ र यथार्थ बुझेको व्यक्तिप्रति उनीहरू आशावादी थिए। तर समयान्तरसँगै त्यो उत्साह र आशामा अहिले चिसोपना आएको छ। क्यामेरा सामु खुलेर बोल्न व्यवसायीहरू तयार नभए पनि अनौपचारिक रूपमा उनीहरू अहिलेका अर्थमन्त्री खतिवडाले लगानीको वातावरण बिगारेको र सरकार निजी क्षेत्र मैत्री नभएको बारे बेली विस्तार लगाउँछन्। निजी क्षेत्र चिडिएको छनक अर्थमन्त्री खतिवडालाई नभएको होइन। उनले पनि अनौपचारिक रूपमा व्यवसायीहरू करमा कम्पनी घाटामा गएको विवरण बुझाउने तर बैंकहरूको तथ्याङ्कले नाफामा रहेको देखाउने जस्ता सन्दर्भले निजी क्षेत्र रुष्ट बनेको बताएका छन्। अर्थमन्त्रीले जे बताए पनि निजी क्षेत्र भने सरकारको काम कारबाहीप्रति सन्तुष्ट बन्न सकिरहेको छैन।
व्यावसायिक वातावरण जुन बन्नुपर्ने छ नि, त्यसलाई एउटा चाहिँ सहुलियत र स्मुथ गरोस् भन्ने हामी आम व्यवसायको तर्फबाट चेम्बरले एउटा आवाज राख्ने र जसलाई कसरी चाहिँ एउटा आर्थिक उन्नतिको लागि हैन, समुन्नत नेपाल बनाउनको लागि के कस्ता कार्यविधि हुनुपर्दछ त भन्ने कुराहरू हामी राख्छौँ। ढिलासुस्ती हुने र चाहिँ पर्खेर हेरौँ भन्ने किसिमको आश्वासन मात्र एकाध कुरामा पाइएको छ। यसतर्फ चाहिँ हामी अलिकति यो होइन, जो कुनै पनि कार्य हुनु छ भनेदेखि यसलाई तदारुकताका साथ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
ग्लोबल आइएमई बैंक र जनता बैंक मर्जपछि गरिएको एकीकृत सेवा सुरुवात कार्यक्रममा आर्थिक क्षेत्रका सरोकारवालाहरू एकै मञ्चमा देखिए। त्यो कार्यक्रममा पनि अर्थमन्त्री र निजी क्षेत्रबीच कटाक्ष देखिएको थियो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निजी क्षेत्रको समस्या समाधानमा राष्ट्र बैंक र सरकारले चासो नदिएको बताएका थिए। अध्यक्ष श्रेष्ठले बैंकहरूले ब्याजदरमा मनपरी गरेको, व्यवसाय कर्जा लिँदा एउटा ब्याजदरमा सहमति भए पनि 3 महिनामै ब्याज परिवर्तन भई लागत बढ्नेबारे असहमति र ध्यानाकर्षण गराए। जवाफमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक सञ्चालक पनि र रेडी पनि आफै हुने अनि दोष अरूलाई थपार्ने भनी निजी क्षेत्रप्रति कटाक्ष गरे। यता सरकारको नीति साना तथा घरेलु उद्योगका लागि पनि सहयोगी नभएको आरोप लागेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका उपाध्यक्ष मोहन कटुवालका बुझाइमा सरकार कर सङ्कलनमा मात्र जुटेकाले उद्यममा समस्या आएको हो।
गभर्नर र अर्थमन्त्री बिचकै सम्बन्ध नै अहिले त्यति राम्रो अलिक चिसिएको जस्तो खालको सम्बन्ध घरिघरि यहाँहरूकै न्युजहरू अरू पत्र पत्रिकाबाट हामीले सुन्न पाएका छौँ। त्यसले गर्दा अलिकति वास्तवमा जे अपेक्षा गरेका थियौँ त्यो हुन सकेका छैन। सबै कुरा एकैचोटि आइरहेछ। सरकारले ल्याउने नीतिहरू एकैचोटि आउँदाखेरि ठुलाले त गर्न सक्लान्, तर सानालाई, लघुलाई, मझौलालाई त्यो समस्याहरू देखिन्छ।
सामाजिक सुरक्षा कोषको कारण श्रममा केही समस्या देखिए पनि लागत खासै नबढ्ने अर्थमन्त्री खतिवडाको तर्क छ। यता व्यवसायीहरू भने अर्थमन्त्रीको तर्कप्रति सहमत छैनन्। चारैतिरबाट करले च्याप्ने काम मात्र भएको उनीहरूको आरोप छ। मुलुकको समृद्धिका लागि लगानी बढेर उद्योग कल कारखानाको सहज सञ्चालन अनिवार्य छ। यसका लागि सरकार र निजी क्षेत्रको सम्बन्ध मित्रवत हुनुपर्छ। तर पछिल्लो समयको धुमिल सम्बन्धले नेपालको अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ रोशन कार्कीको रिपोर्ट।